नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक विवाद छत्ता चुल्ल भएर बाहिर आएको छ। आज प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै भन्नुभएको छ, यस्तै रह्यो भने पार्टी पनि फुट्न सक्छ भनेर उहाँले सरकारको पनि आलोचना गर्नुभएको छ। भेनेजुएला प्रकरणले नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको द्वन्द्व विवाद समाधान हुन सकेको छैन, छत्ता चुल्ल भइरहेको छ, राजनीति तरङ्गित भइरहेको छ र प्रचण्डको वक्तव्यपछि केपी शर्मा ओलीले पनि मुख खोल्नु भएको छ र भन्नुभएको छ प्रचण्डले गल्ती गर्नुभयो। आजको कार्यक्रममा हामी समग्र रूपमा अहिलेको परिस्थितिको बारेमा छलफल गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। भ्रष्टाचारको बारेमा हामी कडा से कडा कारबाही गर्नुपर्छ अपराधीहरूलाई, भ्रष्टहरूलाई भनेर भनिरहेका छौँ, तर कारबाही भएको छैन। वाइबरी खरिद प्रकरणमा धेरै दोषीहरू छन्, अझै पनि अख्तियार पनि मौन छ, सुस्त छ, प्रभावकारी रूपमा काम गर्न सकेको छैन। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, विवाद छ। केपी शर्मा ओली र प्रचण्डको बीचमा जस्तो विवाद बाहिर आएको छ, त्यस्तै विवाद काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा पनि छ। पार्टीभित्र सहमति हुन सकेको छैन, काङ्ग्रेस पनि अडिरहेको बन्दी बनेको छ। केन्द्रीय समितिको बैठक जारी छ। आजको कार्यक्रममा हामी केपी शर्मा ओली र प्रचण्डको जुवारीको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता खिलनाथ भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
दिल निसानीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
भट्टराईजी, अहिले नेताहरूको बीचमा किन द्वन्द्व भइरहेछ, किन विवाद भइरहेछ, के कारणले?
हजुर, होइन, मैले पार्टीभित्र त्यस्तो द्वन्द्व देखिरहेको छैन। अहिले पार्टी चाहिँ मूलत दुईटा विषयमा केन्द्रित भएर अगाडि बढिरहेछ। एउटा आफ्नो साङ्गठनिक संरचनालाई पार्टी एकतापछि यसलाई व्यवस्थित गर्ने कुरा पार्टी अगाडि बढिरहेछ। दोस्रो, देशलाई समृद्धिको बाटोमा कसरी हिँडाउने, सुशासन र समृद्धिको बाटोमा कसरी हिँडाउने भन्ने विषयमा केन्द्रित भएर अगाडि बढिरहेछ। यिनै दुईटा विषयमा पार्टीभित्र
विवाद छैन तपाईँको पार्टीभित्र? नेताहरूको भित्र जुवारी भएको तपाईँलाई थाहा छैन?
त्यस्तो द्वन्द्व चाहिँ हाम्रो पार्टीभित्र छैन।
के लाग्छ तपाईँलाई, नेपाल कम्युनिस्ट पार्टीभित्र जुवारी छैन, द्वन्द्व छैन, विवाद छैन?
सामान्य रूपमा 2 दिन यताको स्थितिलाई हेर्दाखेरि ठुलै विवाद देखिन्छ, खास गरी भेनेजुएलाको सन्दर्भमा। प्रचण्डज्यूको एउटा वक्तव्यले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई नै अलिकता हलचल पैदा गरिदिएको हो भन्ने लाग्छ र त्यसमा चाहिँ शब्द चिप्लिएको, भाषा चिप्लिएको भन्ने एउटा तर्क छ। अर्को चाहिँ प्रचण्डले जानी जानी नियतवश यो काम गरेको हो, टङ स्लिप भएको हो भन्ने छ। र होइन, प्रचण्डले एउटा पार्टीको तर्फबाट जुन अभिव्यक्ति सार्वभौम मुलुकको
कस्तो देखियो भन्नुहोस् न त। दिल्ली निशानजी, सिधा प्रश्न सिधा उत्तर। उहाँले भन्नुभयो द्वन्द्व छैन, विवाद छैन नेताहरूको बिचमा।
होइन, यो द्वन्द्व श्रद्धेय नेताज्यूले जुन सिरियस रूपमा भएको नहुन पनि सक्छ, तर बाहिर हामी मिडिया, सामाजिक सञ्जाल र केही नेताहरूको अभिव्यक्ति हेर्दाखेरि भेनेजुएला प्रकरणलाई लिएर लिडरसिप र सरकार र सचिवालयमा कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने कुरा त क्लियर छ। किनभनेदेखि अमेरिकी राजदूतलाई सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बोलाएर ब्रिफिङ गर्नुभएको छ। परराष्ट्र मन्त्रीज्यूले बोलाएको कूटनीतिकहरूको बैठकमा ब्रिफिङको सम्मेलनमा अमेरिकी राजदूत आउनु भएको छैन। अमेरिका स्थित नेपालको दूतावासको हाम्रो राजदूतलाई त्यहाँको चाहिँ फरेन अफिसले चाहिँ सोधपुछ गरेको छ भन्दाखेरि मामला त धेरै अगाडि बढेको छ, होइन?
अहिलेको अवस्थामा तपाईँले भनिरहनु भएको छ कुनै विवाद छैन नेताहरूको बिचमा। तपाईँलाई म 15 दिनदेखि लगातार भेनेजुएला प्रकरणमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको अभिव्यक्तिको बारेमा तपाईँले सही कुरा बताउनुपर्छ जनतालाई।
तपाईँलाई यस विषयमा म सही कुरा बताउँछु। सही कुरा के हो भन्दाखेरि हाम्रो पार्टीले आफ्नो स्ट्यान्डको बारेमा चाहिँ सचिवालयको बैठक बसेर त्यो विषयमा आफ्नो विचार के हो भन्ने कुरा दिइसकेको छ।
होइन, विचार दिइसकेको छ, अनि प्रधानमन्त्रीको आयो नि त फेरि उहाँले भन्नुभयो नि त, प्रधानमन्त्रीले प्रचण्डजीले गल्ती गर्नुभयो, हतारमा वक्तव्य दिनु भनेर भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
सरकारको तर्फबाट पनि दृष्टिकोण आइसकेको छ। र दृष्टिकोण के हो त भन्दाखेरि होइन, यसमा चाहिँ नि अब प्रधानमन्त्रीले के भन्नुभयो वा प्रचण्डले के भन्नुभयो भन्दा पनि संस्थागत कुरा, सरकारको तर्फबाट संस्थागत कुरा के आएको छ र पार्टी सचिवालयको निर्णयको रूपमा के आएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
त्यसो प्रधानमन्त्रीले बोलेको कुरा महत्त्व हुँदैन भट्टराईजी?
दुनियाँले निश्चित रूपमा महत्त्वपूर्ण हुन्छ। उहाँ पनि सरकारको जे पोजिसन हो त्यसैमा आधारित भएर बोल्नुहुन्छ। स्वयं प्रचण्ड भने पार्टीको जुन संस्थागत निर्णय छ त्यसमा आधारित भएर बोल्नुहुन्छ।
होइन, एउटै पार्टीको दुईवटा वक्तव्य तीनवटा वक्तव्य आउन मिल्छ आजको दिनमा?
त्योभन्दा
नेता पछि विचार आउन सक्छ विवाद नभएको भए?
पहिला कुनै पनि विषय
यसमा
चाहिँ अलिकति अन्तर्विरोध।
श्रद्धेय नेताज्यू पनि हुनुहुन्छ। यसमा म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्न हुँदैन थियो भन्दाखेरि, केपी शर्मा ओलीज्यूले आजको मितिमा के भन्न हुँदैन थियो भन्दाखेरि प्रचण्डको शब्द चिप्लिएको भनेर भन्नु हुँदैन थियो। किनभने सुन्नु सुन्नु सुन्नु, होइन त्यो भन्नु हुँदैन थियो।
भने त अमेरिकी राष्ट्रपति ट्रम्पको जस्तै गरी उदाहरण लिनु भएको छ
यद्यपि उहाँको बोल्ने शैली आफ्नो कला बोल्ने शैली छ, त्यसलाई म पूर्ण सम्मान गर्दछु। तर परराष्ट्र मन्त्रालय बोलिसकेको सन्दर्भमा, सचिवालय बोलिसकेको सन्दर्भमा ओलीज्यूले प्रचण्डज्यूको शब्द चिप्लियो भन्दाखेरि यहाँ पार्टीलाई एउटा वक्र दृष्टिले हेर्नेहरू अथवा पार्टी फुटोस् भन्ने चाहनेहरू अथवा पार्टीमा दुई लाइन सङ्घर्ष तीन लाइन सङ्घर्ष घनीभूत रूपमा अझै बढोस् भन्नेहरूलाई मलजल पुगेको छ भन्ने मलाई लाग्दछ। त्यसकारण अहिले जुन ओलीजीले प्रचण्डको शब्द चिप्लिएको भन्ने र प्रचण्डजीले होइन चिप्लिएको होइन, म ठिक स्थितिमा छु यस्तै पेल्ने हो भनेदेखि चाहिँ जनयुद्ध फेरि पनि सुरु हुन सक्छ र अर्को माओवादी जन्मन सक्छ र कसैले पनि नहेर्दा हुन्छ भन्नुको अर्थ के हो भन्दाखेरि भेनेजुएला प्रकरणमा प्रचण्डज्यूलाई चारैतिरबाट पेलान भइ नै रहेको छ।
र माओवादी पार्टी जन्म त घोषणा गर्नुभयो।
एउटा पेलान त यस्तो अवस्थामा प्रचण्डजीले विज्ञप्ति किन निकाल्या होइन, भेनेजुएला भने चाहिँ धेरै टाढाको देश हो, त्यो देशको बारेमा प्रचण्डजी नबोल्दा भए पनि केही फरक पर्दैन थियो भन्ने एउटा डिप्लोमेसी कूटनीतिकहरूको भाषाको एउटा चाहिँ प्रयोग भइरहेको छ होइन। भेनेजुएला धेरै टाढा छ, बेला न कुबेला भेनेजुएलाको बारेमा प्रचण्डजीले बोलेर के हुन्थ्यो र होइन, भेनेजुएलाका मान्छेलाई नेतालाई पनि सायद यो कुरा थाहा छैन होला भन्ने तर्क पनि छ। तर फेरि देशको लिडरसिप र ठुलो पार्टीको नेताले बोलिसकेपछि त्यो कुरा कार्यकर्ताले, सरकारले र आम राष्ट्रले मनन गर्नु पर्ने कुरा हुन्छ। यसमा म किन भन्छु भन्दाखेरि होइन,
अब के हुन्छ के भन्नुहोस्, द्वन्द्व त आइसक्यो, विवाद त आइसक्यो।
यसमा म के भन्न
निशानी
चाहन्छु भने नेपालको जियोग्राफिकल्ली हामी भारत र चीन ठुलो शक्ति राष्ट्रहरूको बीचमा भएको हिसाबले यस्तो सार्वभौम अधिकारप्रति अमेरिकाले हमला गरिरहेको अवस्थामा हामी बोल्नु भनेको चीन र भारतलाई हामीले कहीँ न कहीँ हामीले चाहिँ सन्देश दिएको हो। हामीले भेनेजुएलाको मामलामा बोल्न सक्छौँ, अमेरिकाको हस्तक्षेपको विरुद्धमा बोल्न सक्छौँ भन्ने हाम्रो लागि चीन र भारत केही पनि होइन भन्ने सन्देश दिन होइन
सम्भावना छ र हाम्रो देशमा चीन र भारतलाई चिडाएर जान सकिन्छ?
होइन होइन सार्वभौम मुलुकले अर्को सार्वभौम मुलुकलाई हस्तक्षेप जुन अमेरिकाले गरेको छ, जो हामीले सहजै रूपमा देख्न पाइरहेका छौँ, त्यहाँको चाहिँ मिडियालाई पनि हामी हेर्दा त्यो बुझ्छौँ, हस्तक्षेप नगर त भन्न पाउनु भयो। यो पृथ्वीको गोलार्धमा जुनसुकै देश किन नहोस्, इभन होइन यो नक्सामा नदेखिने केही राष्ट्रहरू पनि छन् कि यति साना देशहरू छन् जो चाहिँ नक्सामा देखिँदैनन्, उनीहरूमाथि हमला भयो भने पनि एउटा सार्वभौम मुलुकले बोल्नुपर्छ, यो शब्द निकाल्नुपर्छ, यो बोल्न हुन्न, चुप बस्नुपर्छ भन्ने कुरा गलत छ।
तपाईँ राष्ट्रिय सभामा सत्ता पक्षको प्रमुख सचेतक हो भट्टराईजी।
हजुर हो, निश्चित
आजको दिनमा तपाईँले भन्नुभएको छ पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्नको लागि अहिलेको नेता सफल हुन्छन्, सामर्थ्य त छ।
रूपमा सफल हुन्छ। यो कुनै तपाईँले अहिले जुन कुरा भनिरहनु भएको छ, भेनेजुएला वा दुनियाँको कुनै पनि देश, हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्र छ, पञ्चशीलको सिद्धान्तलाई हामी मान्छौँ, त्यसको आधारमा रहेर चाहिँ हामीले दृष्टिकोण बनाउँछौँ। कुनै पनि देशले आफ्नो निर्णय
त्यसो अमेरिकाको विरोध गर्नु प्रचण्डले सही थियो भनेर तपाईँ भन्न सक्नुहुन्छ आजको कार्यक्रममा? सिधा प्रश्नको सिधा उत्तर दिन सक्नुहुन्छ तपाईँ भट्टराईजी?
आफ्नो निर्णय त्यो देशले आफै गर्न पाउनुपर्छ। हाम्रो देश पनि भूगोलको रूपमा सानो होला वा जनसङ्ख्याको हिसाबले सानो होला, तर देशको सार्वभौम
त्यसो प्रचण्डको लाइन ठिक छ भन्ने तपाईँको भनाइ हो आजको दिनमा, ठ्याक्कै भन्नुहोस्।
हाम्रो पार्टीले के भनेको छ त? हाम्रो पार्टीले प्रचण्डको दृष्टिकोण बेठिक हो वा केपी ओलीको दृष्टिकोण बेठिक हो, कुनै व्यक्तिको उप हामीले छलफल गरिरहेको छौँ र हामीले भेनेजुएलाको पार्टीले चाहिँ भेनेजुएलामा भएको जुन घटना छ त्यसका उप आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेका छ। केन्द्रीय सचिवालयको बैठक बसेर सरकारले पनि आफ्नो
होइन, सार्वजनिक गरिसकेपछि किन फेरि अभिव्यक्तिहरू आइरहेको छ त धमाधम? प्रधानमन्त्रीले किन भन्नुभएको छ त?
त्यसो हो भनेदेखि हाम्रो डिसिजन, पार्टीको डिसिजन जे छ त्यसमा आधारित भएर नेताहरू बोल्नु पर्यो। मैले यहाँबाट भन्ने कुरा त्यति नै हो। चाहे प्रचण्ड भन्नुहोस् वा केपी ओली भन्नुहोस् वा अरू जो सुकै नेता पनि पार्टीको जे फर्मल लाइन छ, हामीले चाहिँ जुन निर्णय गरेका छौँ र त्यो निर्णय भनेको हाम्रो सार्वभौम हामीले चाहिँ अख्तियार गरेको नीति र सिद्धान्तमा आधारित छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र र हामीले पञ्चशीलको सिद्धान्त मानेर आएका छौँ नि, त्यस आधारमा हामीले चाहिँ भनिरहेछौँ भनेदेखि यो कुनै नेता विशेषको कुरा छैन, यो त पार्टीको कुरा छ, सरकारको कुरा छ। आज चाहिँ देश चलाउने पार्टीले यो सिङ्गो देशको जिम्मा छ, जनताको जिम्मा छ। हामी त्यही उचाइमा रहेर हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू राख्नुपर्ने हुन्छ नि। मलाई विश्वास के छ भन्दाखेरि हाम्रा नेताहरू त्यही ढङ्गले विचार राख्नुहुन्छ।
होइन, नेताहरू मिलेन नमिलेन भने तपाईँलाई थाहा छ दुर्घटना हुन सक्छ भनेर धेरैले
आज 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 आज
दुर्घटना कुनै हालतमा यो कुरा तपाईँलाई म यति विश्वास दिलाउँछु, तपाईँको टेलिभिजन मार्फत दुईजना नेतामा आजको दिनमा
आज तपाईँ देशभरि हुनुहुन्छ, नेपाली जनताको सबैभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रममा हुनुहुन्छ।
कोही अन्तर्विरोध ठिक छ, कहीँ तपाईँले चाहिँ फरक देखिरहनु भएको छ
जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम आजको दिनमा एक नम्बरको कार्यक्रम हो है, ठ्याक्कै भन्नु तपाईँलाई।
भनेदेखि तपाईँले के बुझ्नुहुन्छ भने दुईटा नेता बसिसकेपछि यो समाधान भएर जान्छ।
होइन आज होइन
यो कुनै हाम्रो चाहिँ त्यत्रो डिबेट हामीले चाहिँ देश चलाउनको लागि चाहिँ समस्या सिर्जना गर्ने विषय हो र यो, अथवा चाहिँ पार्टी सञ्चालनमा चाहिँ यसले त्यत्रो ठुलो प्रभाव पार्न सक्छ, यो त्यस्तो विषय हो र?
दिल्ली सानी
होइन आज होइन आज आज होइन
त्यस हिसाबको विषय होइन। यो
तपाईँको सहमति छ उहाँको तर्कसँग?
होइन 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 उहाँको
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनु।
पार्टी फुट्ने भन्नुभयो नि, त्यो कुरा असम्भव, त्यो सम्भवै छैन।
विषयमा उहाँको होइन उहाँको
अथवा पार्टी फुट्ने भन्ने कुरा मात्रै पनि होइन, द्वन्द्व त्यो लेभलमा हाम्रा नेताहरूको बिचमा, केपी ओली र प्रचण्डको बिचमा त्यो लेभलको द्वन्द्व छ आज, त्यो लेभलको द्वन्द्व छैन, हुनु सम्भवै छैन।
होइन एउटा कुरा होइन श्रद्धेय नेताले भनेको कुरा ठिकै हो, पार्टी फुट्ने त कुनै सम्भावना छँदै छैन, तर सङ्घर्षहरू अगाडि बढ्न सक्छन्। र मेरो विचारमा के लाग्छ होइन, मेरो विचारमा आज के लाग्छ भने प्रचण्डज्यूले आजकै कार्यक्रममा के भन्नुभएको छ भने उही पुरानै तरिकाले चल्ने हो भनेदेखि नेताहरू उही पुरानै ढङ्गले उही पुरानै अहङ्कार अभिव्यक्तिहरू लिएर फेरि पनि अगाडि बढ्ने हो भने र माओवादीलाई सिद्धाइयो भन्ने कसैले ठान्छ भनेदेखि, I mean माओवादी लिगेसी भन्न खोज्नु भएको उहाँले भन्ने कसैले ठान्छ भनेदेखि अझै ठुलो माओवादी जन्मन सक्छ भन्ने खालको उहाँले एक खालको मनोदशा प्रकट गर्नुको कारण के हो भनेदेखि उहाँलाई कहीँ न कहीँ चिन्ता, उहाँलाई कहीँ न कहीँ प्रेसर छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पार्टीभित्र पनि उहाँलाई प्रेसर छ।
कस्तो किसिमको सङ्घर्ष हुन सक्छ अब?
र प्रधानमन्त्री ओलीज्यूले प्रचण्डको शब्द चिप्लियो भनिदिँदाखेरि पनि उहाँलाई पार्टी पोलिटिक्समा अलिकति समस्या परेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र प्रचण्डज्यूले आजै के भन्नुभएको छ भने सरकारले चित्त बुझ्दो काम गरेर अगाडि बढ्नु, किनभने प्रचण्डले खास भन्ने भने के हो त भन्दाखेरि होइन होइन
उहाँको आशय के हो? ठ्याक्कै भन्नु न, तपाईँ व्याख्या नगर्नुहोस् न।
होइन होइन मलाई त के लाग्छ भने यदि प्रचण्डले ओली सरकारको काँध नथापेको भए अहिलेसम्म ओली सरकार त ढलिनै सक्थ्यो वास्तवमै भन्ने हो भनेदेखि होइन। कति होइन सर,
त्यसो अब ओली सरकार ढल्न सक्छ, प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना कति छ?
त्यो त अब दुई दुई वर्षपछि होइन नेता होइन, नेता त प्रधानमन्त्री बन्नकै लागि राजनीति गर्ने हो।
ठ्याक्क भन्नुहोस् न तपाईँ, तत्कालको कुरा गर्नुहोस् है। त्यसो प्रचण्ड प्रधानमन्त्री कहिले बन्न सक्नुहुन्छ त अब?
प्रचण्डजी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, जुनसुकै बेला पनि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ देशले, पार्टीले, नेताहरूले महसुस गरेको खण्डमा। तर अहिलेको
त्यो कुरा त सबैलाई थाहा छ नि। अहिले तपाईँको तर्क के हो त
अब उहाँ छिट्टै प्रधानमन्त्री बन्नुहुन्छ।
भट्टराईजी, सम्भावना के छ?
हाम्रो पार्टीभित्र अहिले यस विषयमा छलफलै छैन। हाम्रो पार्टीभित्र दुईजना अध्यक्ष हुनुहुन्छ, उत्तिकै श्रद्धेय हुनुहुन्छ, कमरेड केपी शर्मा ओली, कमरेड प्रचण्ड।
तर उहाँले भन्नुभयो अब तत्कालै प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर उहाँले त भन्नुभयो,
र हाम्रो पार्टीले कमरेड केपी ओलीलाई संसदीय दलको नेता बनाएको छ र उहाँलाई प्रधानमन्त्री बनाएको छ। अहिले पार्टीले न त सरकार परिवर्तन गर्ने कुरा सोचेको छ, सरकार परिवर्तन गर्ने कुरा सोचेको छैन भने प्रधानमन्त्री चेन्ज हुने कुरा म त त्यस्तो छलफलै पार्टीभित्र भएको छैन भने यो स्वयं प्रचण्डले भने आज त्यस हिसाबले सोचिरहनु भएको छैन।
तर जताततै सरकारको विरोध त भएको छैन, तपाईँलाई थाहा छैन भट्टराईजी, तपाईँले हेर्नु भएको छैन पार्लियामेन्टमा आज विरोध हो।
यो चाहिँ यो जति तपाईँ विरोध यस अर्थमा
एकस भट्टराईले भन्नुभयो, उहाँले प्रधानमन्त्रीको परराष्ट्र मन्त्रीको आलोचना गर्नुभएको छ आज।
विरोध यस अर्थमा भएको छ कि यससँग अपेक्षा छ, आशा छ, विश्वास छ, त्यस कारणले विरोध भइरहेछ। धेरै गर्नु पर्थ्यो भन्ने हो नि। आज यो सरकारले गरेको छैन त, काम गरेको छैन, काम गरेको छ नि, तर योभन्दा धेरै गर्नु पर्थ्यो, छिटो गर्नु पर्थ्यो, राम्रो गर्नु पर्थ्यो भन्ने कुरामा आशा र विरोध, आशा र अपेक्षाको हिसाबले विरोध भइरहेछ। यहाँ कुनै यसले गर्न सकेन, यसले गर्न सक्दैन भन्ने हिसाबले
होइन, तपाईँले जुन तर्क गरिरहनु भएको छ जनताले आश्वस्त र विश्वस्त हुन सक्ने आधारै दिन सक्नु भएको छ नि तपाईँले।
एकदम किन सकिरहेको छैन? तपाईँ आज चाहिँ नि हामीले आज त नेपाल तपाईँ
जताततै सरकारको आलोचना भएको छ, चौतर्फी रूपमा हरेक क्षेत्रमा सरकार असफल भएको छ, काण्डै काण्ड छ, तपाईँलाई थाहा छ। हाम्रो देशमा पछिल्लो समय करिब प्रकरण छ,
नेपाल पुरानो संरचनामा, नेपाल पुरानो संरचनामा छ र यो त नयाँ संरचनामा गएको छ नि। नयाँ संरचनामा जाँदाखेरि चाहिँ नि मूलभूत रूपमा तीनवटा कुरा त मिलाउनु पर्यो नि। कर्मचारी संयन्त्र मिलाउनु पर्यो, अनि भौतिक संरचना मिलाउनु पर्यो, कानुनी संरचना मिलाउनु पर्यो।
पेन्सन प्रकरण तपाईँलाई थाहा छ, नेताहरू मौन छन्, नेताहरूको प्रतिक्रिया आउँदैन हाम्रो देशमा अदालतले भनिसकेपछि।
यो सब कुरा मिलाइरहेछ नि अहिले। तपाईँ सुशासन र चाहिँ भ्रष्टाचार विरुद्धको अभियान राष्ट्रमा कति ठुलो अभियान चलिरहेछ आज। तपाईँ अदालत आज अदालत ल तपाईँले सर्वोच्च अदालत कहाँबाट कहाँ पुग्यो यसमा इम्प्रेसन छैन, यो सरकारको इम्प्रेसन छैन।
अभियान चलेर मात्रै हुन्छ र भट्टराईजी? परिणाम चाहियो जनतालाई, जनतालाई तपाईँ परिणाम दिन सक्नु आधार दिनुहोस् न। आज
सर्वोच्च अदालत कहाँबाट कहाँ पुग्यो आज चाहिँ
नेताहरू आर्थिक रूपमा छ नि फाइदा लिनको लागि काम गर्छन्, तपाईँलाई थाहा छैन त्यति पनि।
कसरी कुनै तपाईँले एउटा नेता देखाउनुहोस्,
आज नेता कति धनी भयो तपाईँ मलाई बताउनुहोस् न, तपाईँ नेतासँग कति सम्पत्ति छ तपाईँलाई थाहा छ?
तपाईँलाई थाहा छ?
मलाई थाहा छ, म एकै थाहा छ नेपालका नेताहरूसँग कति पैसा छ भनेको।
के थाहा छ? कति थाहा छ? कति छ ल भन्नुहोस्।
तपाईँ भन्नुहोस् न, तपाईँ कति छ भन्नुहोस्।
तपाईँले कुरा तपाईँले भन्नु न, तपाईँ भन्दैन त।
होइन तपाईँ भन्नुहोस् न, तपाईँ कति छ?
जीविकोपार्जन गरिरहेछन् सामान्य हिसाबले नेताहरू उदाहरणीय नै छन्। कहीँ कमी छ भने बताइदिनुहोस् न। यिनी यत्रा संस्थाहरू छ, अख्तियारले के हेरेर बसिरहेको छ त? गरोस् न छानबिन।
होइन
सम्पत्ति शुद्धिकरण आयोग के हेर्न बसिरहेको छ?
होइन होइन, एउटा कुरा के हो भने कम्युनिस्ट सरकारबाट जनताले धेरै नै अपेक्षा राखेको श्रद्धेय नेताज्यूलाई त्यो कुरा पनि थाहा नै छ।
गरोस् न। अनि कुरा गर्नु
तर हामीले आत्मामा छातीमा हात राखेर के भन्न सक्नुपर्छ भने जनताको अपेक्षाहरू हामीले पुरा गर्न सकिरहेका छैनौँ। मतलब सरकारले पुरा गर्न नसकेको कुरा होइन होइन
कारण छ नि, कारण छ।
के छ कारण?
होइन, र यो कुरामा होइन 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 नयाँ संरचनाले गर्दा विकास होइन, नयाँ संरचना भएपछि त नयाँ सिटिओ छ, नयाँ एसएससी छ, नयाँ डिएसपी छ, नयाँ अख्तियारमा मान्छे नयाँ छ, सर्वोच्चमा मान्छे नयाँ छ।
मैले भने नि हामी नयाँ संरचनामा गएका छौँ। नयाँ संरचनामा तपाईँ होइन धेरै काम भइरहेछ। तपाईँलाई थाहा छ, आज तपाईँलाई थाहा छ, तपाईँले विकासको कुरा गर्नुहुन्छ भने आज चाहिँ पहाडको विकासको मेरुदण्ड तपाईँ मध्य पहाडी लोकमार्ग कसले बनाउँदैछ? यही सरकारले स्पिड लिइरहेछ नि, गरिरहेछ नि। पहाडको विकासको लागि चाहिँ चुरे क्षेत्रको विकासको लागि मदन भण्डारी राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू, रेलमार्गको कुरा, मधेस कमिसनको कुरा।
त्यहाँ कति कमिसनको खेल भएको छ तपाईँलाई थाहा छ?
तब हाम्रो नेपालीको चाहिँ नि एउटा यो मनोदशाबाट पनि हामी मुक्त हौँ।
आज मेलम्ची बिचल्लीमा
होइन मेलम्चीको
काम गऱ्यो भने तपाईँ
पऱ्यो अनि तपाईँ भन्नुहुन्छ
त्यो ठेकेदार नै अहिले बदल्ने
हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, रेल मार्ग तपाईँ कल्पना गर्नुहुन्थ्यो
यस्तो देश हो नेपाल भनेको। आज आइसकेको मेलम्चीको पानी छ काठमाडौँवासीले खान पाइसकेको अवस्थामा आज कहाँ पुग्यो?
के खाना खाने?
3 वर्षपछि धकेलिएको छ। तपाईँलाई थाहा छैन भट्टराईजी?
हामीले यो सरकारले तीनवटा कुरा र अहिले हामीले दुईटा कुरामा पनि जोड दिइरहेको छौँ।
तपाईँ त्यति पनि इन्फर्मेसन राख्नुहुन्न।
तीनवटा कुरा भनेको जनताको गाँस बासको।
होइन होइन
अहिले चाहिँ तपाईँले भन्नुहुन्छ खान नपाउने कोही हुने छैन। हामी यो सरकारले भन्दैछ नि, भोकै कोही मर्ने छैन, नाङ्गो कोही हुने छैन, घरबारविहीन कोही हुने छैन।
मेलम्चीमा पनि कमिसनको खेल भयो, पैसाको खेल भयो।
कुन सरकारले भनेको थियो? आज यही कम्युनिस्ट सरकारले भन्दैछ नि। शिक्षा र स्वास्थ्यमा अब चाहिँ पढ्न नपाउने कोही पनि हुँदैन, निरक्षर नेपाल यो मुक्त हुन्छ
होइन अब
बोलेर मात्रै हुँदैन, व्यवहारमा उतार्नुहोस् न।
हामीले भनिरहेछौँ। उपचारविहीन कोही हुने छैन भनिरहेछ नि।
तपाईँले छ नि भोलि 8 बजे शेखर गोल्छाको अन्तर्वार्ता हेर्नुहोस्।
नबोलिकन हुन्छ त?
जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशको आर्थिक स्थिति कस्तो छ, लथालिङ्ग भएको छ कि छैन, तरलता जताततै ब्याङ्कमा, देशमा।
नबोलिकन हो। अहिले चाहिँ के छ, विकासको कामलाई प्रदेशमा हामीले पैसा फ्लो गरिरहेछौँ। प्रदेशको संरचना र कानुन निर्माणको अभाव हुँदाखेरि त्यहाँबाट पैसा फ्लो तलपट्टि भइरहेको छैन।
अब त्यसपछि हाम्रो कार्यक्रममा मणि थापा विशेष कुराकानी गर्दैछौँ।
अब यो हुन्छ, यो फागुन
किनभने नेपाल कम्युनिस्ट पार्टीभित्रको आज जुन किसिमको एउटा तरङ्गित वातावरण बनेको छ नि,
यो वर्ष चाहिँ कानुन निर्माण र संरचना निर्माणको वर्ष भयो नेपालको। यो हामीले चाहिँ किन भइराखेको छैन भन्दाखेरि यो कारणले भइरहेको छैन। अब चाहिँ देशले स्पिड लिन्छ, त्यही बुझ्नु।
दिल निसानी ठ्याक्कै भन्नुहोस् है, खिमलालजीले भन्नुभयो
एकदम ढुक्क
हजुर हजुर
एकदम राम्रो काम भएको छ,
धेरै राम्ररी अगाडि बढ्दैछ।
तपाईँ भन्नुहोस्।
समाजवाद उन्मुख नेपाल हामी बनाउने हो, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने हो।
होइन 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 मलाई के कुरामा म विश्वस्त छु भने श्रद्धेय नेताज्यूले जे अहिले भन्दै हुनुहुन्छ स्वयं त्यो कुरा उहाँलाई केही बेरपछि उहाँलाई त्यही कुराप्रति आत्मालोचना हुनसक्छ। र सुन्नुहोस्, र स्वयं प्रधानमन्त्रीज्यूले पनि धेरै ब्रिफिङहरूमा मन्त्रीहरूलाई हकारेको, गाली गरेको होइन, तिमीहरूले अब यसरी काम गर्न सकेनौ भने राजीनामा देऊ होइन, तिमीहरूलाई किन मन्त्री बनाएको मैले भन्ने खालका कुराहरू प्रधानमन्त्रीज्यूले तपाईँलाई केही स्रोतहरूले बताएअनुसार उहाँ स्विजरल्यान्डबाट फर्किसकेपछि पनि मन्त्रीहरूलाई बोलाएर गोविन्द केसीको विषयमा उहाँले हकार्नुभयो, किन अनसन टोडाउन सकेनौ तिमीहरूले, हामीलाई अन्तर्राष्ट्रिय रूपमा प्रेसर बढिरहेछ, सरकारप्रति चाहिँ समस्या भइरहेछ भनेपछि लास्टमा केही ट्रिकहरू लगाएर देउबाजीले जुस खुवाउनु भयो, एटलिस्ट त्यो अनसनको हल भयो होइन।
भन्नुहोस् न, त्यो त छँदैछ।
त्यसकारण चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली स्वयं आफै आफ्नो सरकारप्रति सन्तुष्ट हुनुहुन्न एउटा कुरा भित्रैबाट भन्दाखेरि। अर्को कुरा जुन मन्त्रीहरूले जो काम गरिरहेछन् अहिले होइन, ती मन्त्रीहरूको काम कार्यशैली एकदमै कस्तो देखिन्छ भने यो कम्युनिस्ट सरकार हो कि होइन, यो माफिया सरकार हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। यो मैले यो अन्टसन्ट बोलेर यो सबै सरकार ओली नेतृत्वको सबै सरकार अथवा सबै अङ्गलाई मैले चाहिँ आलोचना गर्न खोजेँ होइन, तर केही मन्त्रीहरू एकदमै करप्सन, भ्रष्टाचार, खालि कमिसन खोर। तपाईँ सुन्नुभयो होला हाम्रो एकजना कर्मचारी हुनुहुन्थ्यो झापामा, उहाँलाई सरुवा गर्दा कति चलखेल भयो त्यहाँ, प्रेम सञ्जेलजी हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ नि त्यहाँ चाहिँ नि पैसाकै कमिसनको कारणले गर्दा उहाँलाई त्यति दुःख दिइयो होइन, यस्तो अवस्था छ।
भट्टराईजी देख्नुभयो अवस्था, देख्नुभयो देशको?
त्यस कारण यो कुरालाई सेटल डाउन गर्नुपर्छ चाहिँ मलाई भन्ने चाहिँ मलाई लाग्छ।
यसमा मलाई के लाग्छ भने मलाई यो चाहिँ नि
उहाँले भन्नुभयो माफियाको सरकार हो भनेर भन्नुभयो उहाँले।
होइन, म माफियाकै म त्यसरी भनेको छैन, प्रधानमन्त्रीज्यूले चाहँदा चाहँदै पनि कामहरू किन भइरहेका छैनन् त्यो सन्दर्भमा श्रद्धेय नेताहरूले चाहिँ आफ्नो धारणा दिनुपर्छ भन्ने लाग्छ।
यो उहाँले त्यसरी पनि भन्नुभएको छैन, तर मैले के भन्छु भने हामीले कार्यकारण सम्बन्ध भन्छ कि कुनै काम भइरहेछ भने त्यसको पछाडि कारण हुन्छ भन्छ। हामीले चाहिँ अहिले जुन गतिको साथमा काम गर्नु पर्थ्यो त्यसको पछाडि कारण छ, जसले गर्दाखेरि अलिकति धीमा भइरहेछ, तर पनि काम चाहिँ भइरहेको छैन। र एउटा कुरा के भने भ्रष्टाचार भयो, कमिसनमा गयो भन्ने कुरा चाहिँ तथ्यमा जाउँ। कुनै एउटा मन्त्री, मलाई के विश्वास छ भने अहिले चाहिँ नि त्यस रूपमा कुनै पनि मन्त्री चलेको छैन भन्ने कुरामा म विश्वस्त छु। र हामीले
त्यसमा मन्त्रीहरूले गलत काम गरेको छैन भने पक्षमा तपाईँ हुनुहुन्छ आज?
तपाईँले एकदमै एकदमै तपाईँले चाहिँ एउटा तथ्य देखाइदिनुहोस्।
तथ्य देखाइदिनुहोस्।
कुनै तथ्य तपाईँले देखाउन सक्नुभयो भन्दाखेरि यो सरकारको कुनै मन्त्री एक मिनट टिक्नेवाला छैन, त्यसको ग्यारेन्टी चाहिँ पार्टीले गर्न सक्छ।
एउटा होइन, सुन्नुहोस्, होइन तपाईँलाई नेताज्यू तपाईँले भोलि नै डिसिजन लिनुहोस्, म तपाईँलाई भन्छु जो 4G निर्णय पर्यटन मन्त्रीले जो गर्नुभयो नि रविन्द्र अधिकारीले, र कति अरब
हजुर भन्नुहोस्। हजुर हजुर, 4G को त सञ्चार
गोकुल बास्कोटाले
होइन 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 जो गर्नुभयो नि गोकुल बास्कोटाजीले, र एनसेलले जो कर छली गरेको र सर्वोच्च अदालतले जुन केही दिन अगाडि मात्रै जुन खालको निर्णय गर्यो नि, यसको मूल जड भनेको त्यहाँनिर छ कि
मन्त्रालयबाट जान्छ, अहिले निर्णय गरेको छ। तपाईँले त्यसलाई अब फेरि तथ्यमा जाउँ। त्यो कुरा चाहिँ मन्त्रीले पैसा खाएर, यो सरकारको कुनै पनि व्यक्तिले पैसा खाएर यो काम गरेको छ भनेर तथ्य लिएर आउनुहोस्।
होइन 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 सुन्नु सुन्नु होइन, मन्त्री पर्सनल्ली होइन, सुन्नु सुन्नु सुन्नुहोस् होइन दाइ सुन्नुहोस् न, मन्त्री पर्सनल्लीले पैसा खाने भन्ने होइन क्या, मेकानिजमले खाने हो क्या, त्यो सेटिङ मिलाएर खाने हो।
तपाईँहरूले तथ्य, तपाईँहरू बुद्धिजीवी पनि हो, एक हिसाबले तपाईँ पत्रकार पनि हो, तपाईँहरूले लिएर आउनुहोस् तथ्य। होइन होइन, तथ्यमा जाउँ न।
हाम्रो
वाइट बडीमा तपाईँ वाइट बडी कसरी आयो? तर वाइट बडी आज चाहिँ किन सामसुम गर्दै हुनुहुन्छ साथीहरू? आउनुहोस् न, मैले यही आएर तपाईँलाई भनेको थिएँ, तपाईँलाई मैले भनेको थिएँ नि,
तपाईँको पार्टीका नेताहरूलाई आजको दिनमा छ नि अहिलेको अवस्था कारवाही गर्न सक्नुहुन्छ?
शेरबहादुर देउवाजी काङ्ग्रेसकै पालामा चाहिँ काङ्ग्रेसकै मन्त्री हुनुहुन्थ्यो जीवनबहादुर साई। वाइट बडीको चाहिँ पहिलो उहाँले चाहिँ सम्झौता गर्ने, उहाँले चाहिँ बयाना बुझाउने, 1 अर्ब बयाना त जीवनबहादुर साईले बुझाउनु भएको थियो। अनि पहिलो किस्ता बुझाउँदाखेरि त शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, रविन्द्र अधिकारी।
होइन, रविन्द्र अधिकारीको कुरा आएको छैन, उहाँले
हामी म भन्दैछु तपाईँले
यदि त्यस्तो हो भनेदेखि 2/3 सरकार छ, शेरबहादुर देउवालाई समातौँ न, साईलाई समातौँ, भोलि नै समातेर
होइन होइन, मेरो भनाइ के होइन भने,
समात्नुहोस्
अनुसन्धान गरौँ न, अख्तियारमा पठाउँ न।
भट्टराईजी, कुरा मात्रै नगर्नु न, एक्सन गर्नु तपाईँ।
मेरो भनाइ के होइन भने किन नगर्ने, किन नगर्ने?
उहाँहरू खरिद प्रकरणमा तपाईँले भन्नुभयो नि आजको दिनमा,
भ्रष्टाचार भएको तथ्य लिएर आउनु, 1 मिनट मन्त्री टिक्दैन, 1 मिनट।
अनि
तपाईँले चाहिँ भ्रष्टाचार गरेको तथ्य लिएर आउनुहोस्। तपाईँको चाहिँ अनुमानको आधारमा, शङ्काको आधारमा गर्न पाइँदैन नि, तपाईँले लिएर
होइन होइन,
तपाईँले शेरबहादुर
आउनुहोस् न।
संसदीय
देउवाको संलग्नता छ भन्नुभयो नि त, किन कारवाही गर्न सक्नु?
शेरबहादुर देउवाको निर्णयमा संलग्नता छ, निर्णयमा मैले भनेको भ्रष्टाचार उहाँले गर्नुभयो, म यसो भन्दै छैन, तर उहाँहरूले पहिला जसरी उठाउनु भयो नि, आउनु पर्यो नि। नैतिकताको कुरा गर्नुहुन्छ, नैतिकताको कुरा गर्ने शेरबहादुर देउवाको नैतिकता छैन। उहाँले छोड्न तयार हुनुहुन्छ संसदीय दल, छोड्न तयार हुनुहुन्छ पार्टी सभापति, नैतिकताको कुरा गर्नु होइन।
अनि रविन्द्र अधिकारी मन्त्री छोड्न तयार हुनुहुन्छ? तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छ आज।
तपाईँको हेर्नुहोस्, निर्णय गर्ने मानिसलाई हामीले गलत छ भने मात्रै उसलाई कारवाही गर्ने हो।
तपाईँ भन्नुहोस् भट्टराईजी, तपाईँ हटाउन सक्नुहुन्छ पार्टीमा? आज भन्न सक्नुहुन्छ प्रधानमन्त्रीले, तपाईँ भन्न सक्नुहुन्छ केपी शर्मा ओलीलाई गएर?
हामीलाई लागेको छैन कि रविन्द्र अधिकारी वा कुनै पनि मन्त्रीले यो गलत मनसायको साथमा गलत निर्णय गरेको छ
त्यसो भए रविन्द्र अधिकारी
तर श्रद्धेय नेताज्यू सुन्नुहोस्, अब होइन व्हाइट बडीको बारेमा तपाईँलाई त्यो नलाग्या होला, तर संसदीय उपसमिति छानबिन समितिले त सिफारिस गर्यो नि होइन,
भन्ने हामीलाई लागेको भएदेखि हामी त्यही रूपमा उठाउँथ्यौँ, तर त्यो छैन। अहिले बन्यो, त्यो अहिले अख्तियारमा गइरहेछ, आउनु पर्यो नि, तथ्य लिएर आउनु पर्यो नि।
गइरहेछ।
तथ्य के लिएर आयो त? तथ्य कति गैर जिम्मेवार छ। तपाईँ समिति, हामी त्यसप्रति पनि त जिम्मेवार हुनुपर्छ। समितिले कुन मन्त्री थियो भन्ने पनि थाहा नपाउने, मन्त्री चाहिँ नि शेरबहादुर देउवा हुनुहुन्छ, प्रधानमन्त्री र मन्त्री स्वयं उहाँले हेरिरहनु भएको छ। पहिलो किस्ता 8 अर्ब बुझाउने त स्वयं शेरबहादुर देउवा हुनुहुन्थ्यो नि। बयाना दिने 1 अर्ब बयाना दिने काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो नि।
तर हामीले संसदीय सर्वोच्चता भन्दै गर्दा उपसमितिको कुरालाई पनि त नकार्न मिल्दैन हामीले।
तपाईँ तथ्यमा जानु पर्यो नि। फेरि पनि हामी स्वयंले आत्मालोचित हौँ न त, म पनि सांसद हो, म सांसद हुँ भनेर सबै हो।
त्यसो प्रेमाले पनि त सांसद हो, प्रेमालेजी पनि त सांसद हो नि, त्यसो उहाँले भनेको कुरा नपत्याउने
हेर्नुहोस्, नपत्याउने, तपाईँ तथ्यमा जानुहोस् न। निर्णय के गर्नुभयो?
भनेपछि प्रेमालेजी तथ्यमा जानु भएन
तथ्यमा गएन छैन नि त त्यो। प्रेमालेजी म व्यक्तिमा जान्न, समितिको निर्णयलाई तपाईँले हेर्नुहुन्छ भने को मन्त्री थियो भन्नेसम्म चाहिँ लेख नलेख्ने, अरूलाई कारवाहीको सिफारिस गर्ने।
अब हामी छ नि भट्टराईजी सुन्नुहोस् है, अब हामी
जितेन्द्र देवले वक्तव्य दिनु पर्यो। जितेन्द्र देव सांसद होइन, जितेन्द्र देव पनि त सांसद हो नि। अनि उहाँ
भनेपछि व्हाइट बडीमा कसैले चाहिँ केही गर्नु पर्दैन।
यो वाइट बडीमा छलफल गरौँ, हामी त भनिरहेछौँ नि त छलफल गरौँ भने किन त्यो चाहिँ अहिले छानबिन आयोग बनायो त?
भट्टराईजी
छानबिन आयोग यो सबै बनाउने कुरा संसदले समिति बनायो,
दिल्ली ठ्याक्कै अब हामी समरीमा जाउँ, समस्याको समाधान खोज्नुपर्छ। देशमा केपी शर्मा ओली प्रधानमन्त्री भएको एक वर्ष पुग्न लाग्यो, तर केही भएको छैन।
केही भएको छैन। होइन, धेरै काम भएको छ, अगाडि बढेको छ, धेरै काम हुँदैछ र यसको परिणाम देखिन नि। यो त कस्तो छ भने तपाईँको चाहिँ 100 मिटरको दौड हो र यो यो त चाहिँ यो कुनै 100 मिटरको दौडमा चाहिँ खुर्रो दौडेर चाहिँ जित्ने जस्तो जित खेल होइन नि यो त। यो देश बनाउने हो। हामीले देशको राजनीतिलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउँदैछौँ। हिजोसम्म राजनीतिक मुद्दामा देश थियो, अब त विकासको मुद्दामा छ नि। यसलाई चाहिँ तपाईँ दीर्घकालीन हिसाबले चाहिँ हामी देशका समस्याग्रस्त छ सबैतिर, ती सबै समस्यालाई एक एक समाधान दिने अगाडि बढ्ने हो र देश त त्यही उसमा आइरहेछ नि।
अब ठ्याक्कै तपाईँले बताइदिनुहोस् है, अहिलेको अवस्थामा तपाईँले भन्नु प्रचण्ड तत्काल प्रधानमन्त्री हुने अवस्था सिर्जना भएको छ भने तपाईँको तर्क आयो, कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ प्रचण्ड, भन्नुहोस् त?
अब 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 अब
यो प्रश्न प्रचण्डजीलाई नै सोद्धा राम्रो हुन्थ्यो।
होइन, उहाँले भन्न सक्नुहुन्छ नि त, राजनीतिक विश्लेषक हो।
होइन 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 अब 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 मैले भन्न खोजेको के भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पछि नेपालमा प्रधानमन्त्री हुने कोही व्यक्ति अर्को कोही बाँकी छ भने प्रचण्ड नै हो। मैले त्यो आशयमा त्यो अर्थमा भनेको हो। मैले यो भन्न खोजेको होइन कि प्रधानमन्त्री केपी शर्मा ओलीजीले राजीनामा दिनुहुन्छ र त्यसको जग्गामा प्रचण्ड आउनुहुन्छ भन्ने होइन।
तर तपाईँले मलाई भन्नुभएको थियो नि त प्रचण्ड बलि बन्दै जानुभएको छ,
होइन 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 मैले भनेको के हो भने पार्टी पोलिटिक्समा गुटकै कुरा गर्ने हो भने पनि, विचारकै कुरा गर्ने हो भने पनि र पार्टीभित्र पावर सेयरिङकै कुरा गर्ने हो भने प्रचण्डजी बलियो हुनुहुन्छ अहिलेको अवस्थामा, त्यो चाहिँ सत्य हो। त्यही बलियो भएकै आधारमै उहाँले आज एउटा गर्जन बाहिर फ्याँक्नु भएको छ। पार्टीलाई पेल्न खोजिए, पुरानै तरिकाले दम्ब व्यक्त गर्न खोजिए, ठुलो माओवादी पनि जन्मिन सक्छ भन्नुभएको छ प्रचण्डले, होइन? र प्रचण्डले रोकेकै कारण विप्लव माओवादी लगायतका, सीके राउत लगायतका मधेसका उग्रपन्थीहरू अहिले आफ्नो ठाउँमा थाथलोमा बसि नै राखेका छन्। प्रचण्डको दिमाग अलिकति घुम्यो भने होइन ती अबहरू पनि घुम्न सक्छन्।
के हुन सक्छ?
त्यसकारण प्रचण्डजीलाई पेल्दै गर्दा त्यसको जिब्रो चिप्लिएको हो, त्यसको भाषा चिप्लिएको हो, त्यसले चाहिँ नि माधव नेपालको उक्साहटमा अरू कसैको उक्साहटमा यो नचाहिने काम गरेको हो, भेनेजुएलाको बारेमा बोल्नै हुन्न थियो, प्रचण्डको चाहिँ उसको चाहिँ मति बिग्रेको हो भन्ने हिसाबले एउटा देशको लिडरलाई यत्रो परिवर्तनकामी शक्तिशाली नेतालाई चाहिँ आक्षेप लगाउँदै जाने र खुइलाउँदै जाने हो भने पार्टीमा सङ्घर्ष, म सङ्कट भन्दैन, सङ्घर्ष अगाडि बढ्न सक्छ र त्यो सङ्घर्षको परिणाम कसको पल्टामा आउँछ अहिले यसै भन्न सकिँदैन।
सङ्कट आउन सक्छ? भट्टराईजी समरी भन्नुहोस्।
यसमा चाहिँ नि पार्टीभित्र चाहिँ त्यस्तो खालको गम्भीर समस्या, मैले कुनै नेता कमजोर, हामीले चाहिँ नि यो पार्टीलाई बलियो बनाउनको लागि, नेताहरू बलियो हुनको लागि, कार्यकर्ताहरू बलियो हुनको लागि र देशलाई बलियो बनाउनको लागि यो पार्टी एकता गरिएको हो।
तर तपाईँहरू अहिलेसम्म मिल्न सक्नु भएको छैन, कार्यदलमा समस्या छ, जताततै समस्या छ।
किन यो ठुलो पार्टी, यो त चाहिँ दुईटा सिंहहरू मिले जस्तो हो। यो कुनै एउटा सिंह एउटा चाहिँ बिरालो त्यस हिसाबको कुरा होइन नि। यो त दुईटा सिंह ठुला पार्टीहरू हामी मिलिरहेछौँ, यसलाई अलिकति टाइम त लाग्छ नि।
त्यसो भए केपी शर्मा ओलीलाई हटाएर प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना छैन तपाईँको?
यो अहिले कुनै यसको कुनै हाम्रो पार्टीभित्र कुनै यसको छलफल,
होइन, छलफल छैन, तर सम्भावना के छ?
कसैले अनुमान कहाँ यो अहिले यसको सम्भावना हुन्छ?
होइन, ठ्याक्कै भन्नुहोस् न।
यो सम्भावनाको कुरै होइन नि। यतातिर हाम्रो पार्टी नै छैन। अहिले स्थिरता दिने हो हामीले, स्थायित्वको कुरा हो। अहिले राजनीतिक स्थायित्व दिन्छौँ भनेर चुनाव लडेर आएको छौँ हामी, अनि यहाँ अस्थिरताको कुरा हुन्छ। सबै सिङ्गो नेताहरू पनि बलियो, पार्टी बलियो, जनतालाई चाहिँ आश्वस्त पारेर चाहिँ नि जनताको जीवनस्तर बदल्ने गरी अगाडि बढ्ने हो। त्यो हिसाबले पार्टी लागिरहेछ। यहाँ कुनै नेताले एउटा पदको लागि कुनै नेता
तर त्यो हिसाबले प्रधानमन्त्री ओलीजी नलागेका कारणले गर्दा जनताका जनजीविकाहरू हल नभइसकेको स्थिति प्रष्ट रूपमा बाहिर आइसकेको अवस्थामा प्रचण्डजी अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो सुन्नुहोस्,
यो त यसमा तपाईँलाई के भरम नहोस् भने घोषणापत्र लिएर चुनाव लडेको हो।
मेरो फन्डामेन्टल मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु न,
यहाँ घोषणापत्रलाई साथमा राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
मेरो कुरा सुन्नु न, होइन
प्रचण्ड आउँदाखेरि पनि प्रचण्डजीले पनि गर्ने त्यही हुन्छ, ओलीजीले पनि गर्ने त्यही हुन्छ। हामी एउटै पार्टीको अहिले हामीले चाहिँ कुनै प्रचण्ड आउँदाखेरि यस्तो, अर्को नेता आउँदाखेरि यस्तो भन्ने कुरा छैन। हामी त एउटा घोषणापत्र लिएर गएको हो, हामी त्यसमा आधारित भएर अगाडि बढ्ने हो र पार्टी र सरकार त्यसरी नै अगाडि बढ्दैछ।
ठ्याक्कै समरी है। अब हामी त्यही सभापति मणि थापासँग त्यसै कुराकानी गर्दैछौँ, ठ्याक्कै भन्नुहोस् है।
यसमा कुनै चाहिँ तलमाथि हुनु बुझ्नुपर्ने कुनै कारण छैन।
होइन, अब प्रधानमन्त्री केपी शर्मा ओलीले जति काम बिगार्दै गए पनि उहाँलाई प्रधानमन्त्री बनाइराख्नु, उहाँलाई फिर्ता ल्याउन मिल्दैन भन्ने हो भने त उहाँलाई हेर्ने राख्नु केही पनि छैन।
तपाईँले गल्ती कसरी देख्नुभयो, के आधारमा देख्नुभयो?
होइन होइन होइन, एयरपोर्टमा मान्छेहरू कति रोइरहेछन्, किन तपाईँले वाइन किन समातिरहेको, टिभी किन समातेको, मोबाइल किन समातेको एयरपोर्टमा विदेशबाट आउने मान्छेहरूको?
तथ्यमा तथ्य छ। कुनै एउटा कुनै कुन किन तपाईँ जेलाई तपाईँले नीति र कानुन तपाईँले हेर्नुहोस्, जे कानुनले भनिरहेछ यो कानुनी राज हो, यो कुनै व्यक्तिको कुरा छैन, यो हामी यो लोकतन्त्र हो, यो कुनै यसमा कानुनमा तपाईँले चाहिँ
होइन, दुईटा बोतल रेड विदेशमा काम साउदीको मान्छे कतारको मान्छे रोइरहेछ अहिले, दुईवटा रेडबुलको रेड लेभल बोतल ल्याउन पाइरहेको छैन, आइफोन खोसेर त्यहाँ राखिरहेको छ एयरपोर्टमा।
कुनै चिज तपाईँले ल्याउनुभयो भने तपाईँले कुनै नेता जाँदाखेरि यो त संविधानले गर्ने कुरा हो, कानुनले गर्ने कुरा हो।
जनताको एसपिरेसन त्यहाँ।
तपाईँले कुनैलाई नियमन गर्ने कुरा गर्नुहुन्छ भने पनि कानुनमा आधारित भएर, संविधानमा आधारित भएर, मूल्य मान्यतामा आधारित भएर गर्ने कुरा हुन्छ।
म त्यही समय सानो विश्रामपछि पुनः आउनेछु।
कोही व्यक्ति आउने बित्तिकै चेन्ज हुनुहुन्छ।
जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, प्रचण्डसँग निकट नेता मणि थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु मणिजी।
धन्यवाद।
अब ठ्याक्कै भनिदिन्छु, आज प्रचण्डको यो अभिव्यक्ति किन आयो, उहाँले किन बोल्नुभयो आज?
सायद अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले अब धेरै खालको खिचडी नेपालको पोलिटिक्समा चाहिँ धेरै खालको खिचडी पाकिरहेछ र सरकार र पार्टी एकता दुइटै एउटा निष्कर्षतिर पुग्न सकिरहेको छैन र पर्फर्मेन्स पनि धेरै लुज भइरहेछ भन्ने जनताको एउटा जनता एउटा निराशाको अवस्थामा छ र इन्टरनेसनली पनि चाहिँ अलिकति दबाब जस्तो जो देखा पर्न खोजेको छ, त्यसले उहाँलाई के लाग्न सक्छ भने परिवर्तनको मुभमेन्ट अलिक कमजोर हुँदै गयो कि भन्ने आशंका उहाँलाई लाग्न सक्छ।
त्यसो भेनेजुएला प्रकरणमा प्रचण्ड चुक्नुभयो कि केपी शर्मा ओली चुक्नुभयो त?
होइन, भेनेजुला प्रकरणमा कमरेड प्रचण्डले जो स्ट्यान्ड राख्नुभयो होइन, त्यो स्ट्यान्ड चाहिँ एउटा मजबुत स्ट्यान्ड थियो र एउटा समाजवादी स्ट्यान्ड थियो, एउटा लेफ्ट स्ट्यान्ड थियो, एउटा कम्युनिस्ट स्ट्यान्ड थियो र अहिले पनि संसारमा साम्राज्यवादीहरूले साना राष्ट्रहरूलाई कमजोर पार्ने र आफ्नो अधिनायकत्व लागू गर्ने गरिरहेका छन्। त्यो एउटा कम्युनिस्ट स्पिरिट अनुसार चाहिँ गरिएको चाहिँ त्यो वक्तव्य त्यो एकदम राइट र राइट टाइममा वक्तव्य थियो।
तर प्रधानमन्त्रीको असन्तुष्टि आयो नि त, प्रधानमन्त्री नबोलेको भए हुन्थ्यो भनेर भन्नुभयो नि त।
होइन, प्रधानमन्त्रीको कोणबाट अब सरकारको कोणबाट त्यसरी बोलिनुलाई अन्यथाको रूपमा हामीले नलियौँ, तर पनि प्रचण्डले जो स्ट्यान्ड राख्नुभयो त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा छवि र छविलाई सुदृढ गरेको छ। र
तर महाशक्ति राष्ट्र सामु छ नि प्रचण्डले आजको दिनमा त्यत्रो किसिमको आक्रमण किन गर्नु पर्थ्यो अमेरिकालाई?
होइन, अमेरिकालाई आक्रमण गरेको होइन, होइन अमेरिकालाई आक्रमण गर्यो भने होइन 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 हामीले होइन शक्तिशाली राष्ट्र होस् अथवा चाहिँ कमजोर राष्ट्र होस्, होइन, एउटा निर्वाचित राष्ट्रपति र एउटा स्वतन्त्र सार्वभौम राष्ट्र र त्यो स्वतन्त्र सार्वभौम राष्ट्रमाथि यदि हस्तक्षेप हुन्छ भने हामी संसारभरि जहाँ पनि हस्तक्षेप हुन्छ त्यसको बारेमा हामी बोल्नुपर्छ।
विश्वको शक्तिशाली राष्ट्रमाथि उहाँले त प्रहार गर्नुभयो नि त प्रचण्डले त।
हामी लेफ्टहरू, हामी कम्युनिस्टहरू, आफूलाई अन्तर्राष्ट्रियवादी भन्छौँ, त्यस कारण पनि बोल्नुपर्छ। र कयौँ बेलामा आफ्नो राष्ट्रलाई कमजोर हुन्छ भनिरहँदा पनि कमजोर राष्ट्रको बारेमा इन्टरनेसनली चाहिँ आफ्नो भाइचाराको नाताले पनि हामीले बोलेर आफ्नो स्ट्यान्डलाई चाहिँ क्लियर गर्नुपर्छ।
तर प्रचण्डले जसरी बोल्नुभयो, ओलीले त भन्नुभयो नि टङ स्लिप हो उहाँको भनेर भन्नुभयो नि त।
अब त्यसो नभने भए राम्रो हुन्थ्यो होइन। अब दुईटा नेताहरूको बिचमा चाहिँ जुहारी नचलोस् भन्ने हाम्रो होइन नचलोस् भन्ने हामी चाहन्छौँ।
जुहारी त भइसक्यो, आरोप प्रत्यारोप सुरु भइसक्यो,
किनकि हामी के चाहन्छौँ भने दुईटा पार्टीहरू गठन भएको छ, दुईटा महान नेताहरू हुन्छ, उहाँहरूले यो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ र उहाँहरूले यो पार्टीलाई सुदृढ गर्नुपर्छ, सरकारलाई अगाडि बढाउनुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ बलियो बनाउनुपर्छ।
कसरी बलियो हुन्छ? नेताहरूको बिचमा द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ, तपाईँलाई थाहा छ। अनि कसरी कम्युनिस्ट पार्टी बलियो हुन्छ आजको दिनमा?
होइन, यसलाई अब होइन यसलाई वैचारिक विवाद पनि भनौँ, होइन, यसलाई आफ्ना विचारका विचार
मणि थापाजी, त्यसो भए वैचारिक विवाद कम्युनिस्ट पार्टीभित्र छ,
होइन, कम्युनिस्ट पार्टीभित्र त वैचारिक विवाद हुन्छ र हुनुपर्छ भन्ने होइन, अहिले पनि छ होइन, होइन दरार नभनौँ, होइन होइन दरार त दरार नभनौँ होइन, किनकि विचारको विवाद त के भन्छ, हामी चाहिँ जनयुद्धबाट आएको फोर्सेस हो।
अहिले पनि छ। केपी शर्मा ओली र प्रचण्डको बिचमा दरार छ, त्यो कुरा तपाईँले बताउनुपर्छ आज जनता जान्न चाहन्छन् कार्यक्रम तपाईँ।
आज पनि प्रचण्ड कमलले भन्नुभएको छ माओवादी आन्दोलन पछिल्लो चरणको यो परिवर्तनको मुभमेन्टको सबभन्दा स्ट्रङ मुभमेन्ट हो र अहिले
तर माओवादी त सक्यो नि हाम्रो देशमा मणिजी, त्यसको औचित्य नै छैन।
होइन होइन माओवादी होइन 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 त्यो होइन होइन त्यो लिग्यासीको हिसाबले मुभमेन्टको हिसाब होइन मुभमेन्टको हिसाबले त त्यसको उपलब्धिको जगमा हामी टेकिरहेछौँ नि, त्यो कमजोर हुन्छ कि भनेर कमरेड प्रचण्डलाई चिन्ता लाग्नु स्वाभाविक छ।
अब तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि माओवादको कुरा गरेर हुन्छ, अब माओवादीको कुरा गरेर हुन्छ, त्यो लिगेसी नै समाप्त भयो नि नेपाली राजनीतिमा त।
किनकि
तर तपाईँले त विलय गरिदिनु भयो नि त नेपाल कम्युनिस्ट पार्टीमा।
होइन विलय होइन, यो त दुईटा पार्टीहरूको बिचमा एउटा ग्रेट संश्लेषण भएको यो होइन। त्यस कारणले माओवादी आफ्नो आफ्नो ठाउँमा छ, पूर्व एमाले आफ्नो ठाउँमा छ, यी दुईटा पार्टीहरू मिलेर नयाँ पार्टी बनेको, नयाँ संश्लेषण भएको हुनाले एकले अर्कामा विलय भन्ने चाहिँ अर्थ मिनिङ लाग्दैन। तर कमरेड प्रचण्डको चिन्ता र आज बोलेको चिन्ता र उहाँले जो बोलिरहेको छ इन्टरनेसनली पनि चाहिँ एउटा समाजवादी धारालाई मजबुत बनाएर जानुपर्छ एक, र नेसनली पनि चाहिँ हामीले जनयुद्ध र जनआन्दोलनले जे उपलब्धिहरू प्राप्त गर्यो त्यो उपलब्धिहरूलाई रक्षा गर्दै सुदृढ गर्दै अगाडि जानुपर्छ। त्यसैले इन्टरनेसनली उहाँले जो कोर्समा चाहिँ स्ट्यान्ड लिइसकेपछि नेसनली पनि चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष
त्यसको लागि त जनमत त बनेन नि त, आन्तरिक रूपमा त पार्टीभित्रै हो आलोच्य हुनुभयो,
होइन। अब यो पार्टी
सरकारले नै आलोचना गर्यो। प्रचण्डले वक्तव्य जारी गरिसकेपछि तपाईँलाई थाहा छ धेरै वक्तव्य आयो नि, परराष्ट्रको वक्तव्य आयो, सरकारको वक्तव्य आयो, केपी शर्मा ओलीको वक्तव्य आयो, सचिवालयको वक्तव्य आयो।
अनि यति धेरै वक्तव्य होइन, अनि यति धेरै वक्तव्य आउन जरुरी थिएन, किन कमरेड प्रचण्डले अध्यक्षले वक्तव्य दिइसकेपछि त्यही वक्तव्यलाई सबैले स्वीकार गर्ने, सरकारको अर्कै वक्तव्य आउन सक्थ्यो। तर यहाँ के छ भने अब साम्राज्यवादीहरूको पेन्ट्रेसनदेखि ल्याएर उनीहरूको प्रभावहरूदेखि ल्याएर यी सबै पोलिटिकल पार्टिजहरू पनि देशमा भएको हुनाले कतै ब्यालेन्स गर्नुपर्छ कि भन्ने पनि सोचहरू यहाँ आयो होलान्। र सबै आफ्नै सार्वभौमतामा, आफ्नै राष्ट्रियतामा, आफ्नै विचारमा अडिन सक्ने कति मान्छे छन् भन्ने पनि यस्तै अवस्थामा देख्ने, कति मान्छे अडिन्छन् त्यो नेसनको बारेमा, आफ्नो सिद्धान्तको बारेमा भन्ने देखिने पनि त क्रिटिकल पोजिसनमा हो र इन्टरनेसनल घटनाहरूमा हो।
किनभने तपाईँले हेर्नु भएको छ पछिल्लो समय भेनेजुएला प्रकरणमा नेपाल कम्युनिस्ट पार्टीभित्र जुन किसिमको मनमुटाव देख्यो नेताहरूको बिचमा, शीर्ष नेताहरूको बिचमा त आरोप प्रत्यारोप त जारी छ अझै पनि। आज प्रचण्डको अभिव्यक्तिपछि त झन् केपी शर्मा ओलीको अर्को पनि आउन सक्छ नि अब दृष्टिकोण त।
होइन, दृष्टिकोण आउनु नराम्रो होइन, दृष्टिकोण आउनु राम्रो हो, तर कुन दृष्टिकोण सही हो र कुन दृष्टिकोण बेठिक हो होइन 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 भेनेजुएलाको होइन भेनेजुएलाको बारेमा होइन
सही कसको त केपी शर्मा ओलीकै प्रचण्डको भेनेजुएलाको प्रकरणमा ठ्याक्कै भन्नुहोस् न तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। म आज तपाईँसँग छ नि जुन किसिमको विषय बहस गरिरहेको छु नि मणिजी,
मैले राइट र रङको कुरा म ठ्याक्कै गणितमा म भन्दैन, तर होइन कमरेड होइन होइन कमरेड प्रचण्डले पहिलो बोलिसकेपछि आधिकारिक कुरा त्यही हो, पार्टीको उहाँ अध्यक्ष हो, उहाँले बोलिसकेपछि मुख्य त्यही हो।
तपाईँ गणितमा जान सक्नुहुन्न, त्यो किसिमको हिम्मत छैन, तपाईँको साहस छैन आफ्नो कुरा राख्ने।
फर्स्ट चाहिँ इनिसिएसन जो कमरेड प्रचण्डले लिनुभयो त्यो नै पहिलो र वक्तव्य हो र त्यही कुरा आधिकारिक हो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ म विदेशमा थिएँ, म 2 दिनपछि त स्वदेश आइसकेको थिएँ, किन उहाँले वक्तव्य जारी गर्नु पर्थ्यो?
अब अलिअलि फेस सेभिङ पनि गर्नु पर्ला एज ए प्राइम मिनिस्टरको हिसाबले, एज ए पार्टी लिडरको हिसाबले उहाँले बोल्नुभयो, एज ए प्राइम मिनिस्टरको हिसाबले सरकारको त पार्टी र सरकार फरक नै
कम्युनिस्ट पार्टीभित्र त तपाईँलाई थाहा छ पार्टीले सरकार हाँक्ने होइन र।
हो, तर पनि सरकारको त भिन्नै भ्यू हुन्छ नि, त्यो त वैधानिक रूपले त सरकारले छुट्टै बोल्नुपर्ने।
तर चिनमा तपाईँलाई थाहा छ कम्युनिस्ट पार्टीले बोलेपछि सरकारले बोलेको त्यही हुन्छ।
चिनिया कम्युनिस्ट पार्टी र यहाँको फरक हो। यो संसदीय व्यवस्थाभित्रको प्रतिस्पर्धालाई स्वीकार गरेको कम्युनिस्ट पार्टी र त्यसको सरकार र कम्युनिस्ट पार्टी एउटा सिङ्गल कम्युनिस्ट पार्टीले आफ्नो अधिनायकत्व लागू गरेको सरकारको बिचमा डिफ्रेन्ट छ। तर यहाँ कुरा के हो भने कमरेड प्रचण्डले बोलिसकेपछि धेरै चिज हामीले बोलिराख्नु जरुरी थिएन, आवश्यक
त्यसमा कसले बाजी मार्यो, प्रचण्ड कि केपी शर्मा ओली? ठ्याक्कै भन्नुहोस् है भेनेजुएला प्रकरणमा।
होइन। अहिले बाजीको रूपमा नल्याउँ, कमरेड प्रचण्डले जो बोल्नुभयो त्यसले अन्तर्राष्ट्रिय रूपमा एउटा ठुलो तरङ्ग ल्याएको छ र नेपालको लेफ्ट मुभमेन्टलाई पनि त्यसले अलिकति राहत दिएको छ। हामी समाजवादतिर जाने भनेका छौँ, त्यसको बहस पनि छ। कम्युनिस्ट आन्दोलनलाई अझै सुदृढ गर्ने, अझ वैज्ञानिक बनाउने भन्ने पनि हामीले भनिरहँदा उहाँको वक्तव्यले एउटा दीर्घकालीन अवसर
तर अमेरिकालाई चिडाएर तपाईँहरू जान सक्नुहुन्छ आजको दिनमा मणिजी?
होइन, अमेरिकालाई चिडाउने कुरा भन्दा पनि त्यो हाम्रो आइडियोलोजिकल होइन, आइडियोलोजिकल हाम्रो स्ट्यान्ड हो त्यो
त्यो किसिमको सम्भावना छ हाम्रो देशमा? अमेरिका भनेको महाशक्ति राष्ट्र हो विश्वमा।
होइन, अमेरिकालाई चिडाउने कुरा होइन, हामीले आफ्नो स्ट्यान्ड त राख्न पाउने भयो नि त हामीले।
प्रधानमन्त्रीले बुझ्नुभयो, अमेरिकी राजदूतसँग पनि उहाँले संवाद गर्नुभयो, पालोटार बोलाउनु भयो,
अनि त्यो ठिक छ, त्यो उहाँको
प्रचण्डको उहाँले आलोचना गर्नुभयो।
होइन ठिक छ, उहाँको लेभलबाट त्यो गर्न जरुरी थियो र गर्नुभयो होला, त्यसलाई हामीले अन्यथाको रूपमा लिने कुरा होइन। तर हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले, भेनेजुएला पनि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले भेनेजुएलामाथि एकैचोटि होइन त्यहाँको अब सडकबाट राष्ट्रपति घोषणा गर्ने र त्यसलाई स्वीकार गर्ने कुरा कति जायज हो डेमोक्रेसीमा भन्ने कुरा पनि त हामीले बुझ्न जरुरी छ। त्यस कारण त्यो हुँदाहुँदै
त्यसमा पार्टी फुट्छ कि फुट्दैन ठ्याक्कै भन्नुहोस्। आजको दिनमा अहिलेको अवस्थामा जुन किसिमको नेताहरूको अभिव्यक्ति आएको छ होइन, दृष्टिकोण आएको छ, विचार आएको छ, अब कार्यदलमा पनि सहमति हुन सकेका छैन,
होइन पार्टी फुट्दैन, होइन पार्टी फुट्दैन, पार्टी रूपान्तरण हुन्छ, होइन पार्टी रूपान्तरण, होइन पार्टी रूपान्तरण हुन्छ र यो पार्टी यस्तै यो पार्टी चल्न सक्दैन होइन।
कसरी चल्छ पार्टी?
यो पार्टी अहिले एक वर्षमा पार्टी जसरी चलेको छ नि होइन, यसको के अरे सचिवा के अरे अब कार्यदलहरू बन्ने, कार्यदलले काम नगर्ने, फेरि फर्केर चाहिँ सचिवालयमा जाने, फेरि फर्केर दुईटा नेतामा जाने, अरू सब ऱ्याङ्क एन्ड फाइलहरू केही पनि होइनन् भन्ने र अति केन्द्रीकरण गर्न खोज्ने कोसिस गर्ने र आएका सुझाव पनि अस्वीकार गर्ने, यसरी त यो कम्युनिस्ट पार्टी चल्दैन, चल्दैन र चल्दैन।
म आज तपाईँकै मञ्चबाट भन्न चाहन्छु, यसरी चल्दैन।
त्यसो भए प्रचण्डले भन्नुभएको छ यदि रूपान्तरित भएन भने यथास्थितिमा यो पार्टी रहँदैन, फुट्न सक्छ।
यो रूपान्तर होइन, फुट्दैन, यो रूपान्तर हुन्छ।
त्यो रूपान्तरण भने के त?
होइन, यो रूपान्तर हुन्छ भने यहाँ होइन, यहाँ यथास्थितिमा सोच्नेहरू पनि छन्, परिवर्तन अथवा रिभोल्युसनमा सोच्नेहरू पनि छन् नि यो पार्टीभित्र।
त्यसको आशय के त बताउनुहोस् न तपाईँ जनतालाई।
यो पार्टीभित्र सबै एकै ठाउँमा आएर खिचडी त होइन, यो पार्टी त कम्युनिस्ट पार्टी हो। यो कम्युनिस्ट पार्टी त रूपान्तरको माग गर्छ। त्यसैले यो पार्टीभित्र ग्रेट एउटा डिबेटको आवश्यकता छ हामीले भनिरहेछौँ। हामी आएको पनि चाहिँ टोटल आफ्ना चाहिँ अस्तित्वहरूलाई अस्वीकार गरेर तिनलाई चाहिँ निषेध गरेर हामी पार्टी एकतामा आएको होइन नि। हाम्रा हिस्ट्रीहरूलाई हो, हिस्ट्रीले हामीलाई एक ठाउँ ल्यायो र यसलाई चाहिँ रूपान्तर गर्ने एउटा ग्रेट डिबेट मार्फत यो पार्टीलाई रूपान्तर गरेर अझ वैज्ञानिक यो पार्टी बनाउने भनेर आएको। यो पार्टी यथास्थितिमा रह्यो भने यो पार्टी यथास्थितिको पार्टी स्वीकार गर्न आयो नि। माओवादी पनि यथास्थिति हुनु खोज्यो, पूर्व एमाले पनि यथास्थितिवादी हुनु पर्यो।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीमा नेतृत्व परिवर्तन हुन सक्छ। अब केपी शर्मा ओलीलाई हटाएर तपाईँहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउने रणनीतिमा हुनुहुन्छ।
अनि त्यो त होइन, त्यो त 2.5 वर्षको कुरा छँदैछ नि, त्यो हामी किन आत्तिनु पर्यो?
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
कमरेड प्रचण्ड त प्राइम मिनिस्टर भइहाल्नुहुन्छ होइन, त्यसमा हामी आत्तिन जरुरी छैन। पार्टीको नीति विधान सहमति सहकार्य अनुसार हामीले हिजो पार्टी एकता गर्ने बेलामा जो खालको सहमति हामीले गरेका होइन गरेका छौँ होइन, आलो पालोकै सहमति हामी त्यही कारणले हामी
सहमति गर्नुभएको छ तपाईँहरूले? आलो पालोमा सहमति भएको हो, तर केपी शर्मा ओलीले त स्वीकार्नु भएको छैन, सहमति भएको छैन भन्नुभएको छ उहाँले।
होइन, त्यसको अर्को होइन, त्यो सहमति भएर नै पार्टी एकता भएको हो होइन। पार्टी एकता हुनुको पछाडि के भने 50-50 भनेर पार्टी एकता भएको हो नि, यो कोही पार्टीमा कोही विलय भएको होइन नि हो। त्यसरी कसैले
तर तपाईँहरू विलय भएको रे नि त, धेरैले भनेका छन् आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीमा जसरी माओवादी केन्द्र आयो, एमाले र माओवादी केन्द्रको बिचमा सहमति भयो, नेपाल कम्युनिस्ट पार्टी गठन भयो होइन, तपाईँहरूले हार्नुभयो, ओलीजीले जित्नुभयो।
अनि त्यसको अनि होइन, हार र जित यहाँ कोही पनि छैन, अल्टिमेटली हार र जित छैन। यो हार र जितको लडाइँ पनि होइन र यसलाई बनाउनु यसै कसैले बनाउन कोसिस गरेको छ भने होइन, यदि त्यसरी कसैले सोचेको छ भने त्यो दुर्भाग्य हुन्छ भन्ने कुरा त आज स्वयं कमरेड प्रचण्डले चाहिँ एउटा घोषणा गर्नु
उहाँले चेतावनी दिइसक्नु भएको छ ओलीलाई प्रचण्डले।
होइन। होइन, ओलीलाई नभनौँ होइन, होल यो होइन, होल मुभमेन्ट होइन, होल मुभमेन्ट यदि कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो भएन, वामपार्टी वामपार्टी जस्तो भएन, हामीले जनताले जे हामीलाई जे भनेर हामीलाई विजय गराएर सरकारमा गयो, सरकार सरकार जस्तो भएन भनेपछि त क्वेसन त उठ्छ नि त्यो त।
आशय त त्यही हो नि, सङ्केत त त्यही हो नि, तपाईँले बताउनै पर्छ। सरकारको आलोचना पनि गर्नुभएको छ प्रचण्डले, चौतर्फी रूपमा छ नि, आजको दिनमा सरकारले काम गर्न सकेन भनेर पनि उहाँले भन्नुभएको छ नि।
अनि सङ्घीयता कार्यान्वयनमा अलि ढिलाढाला भयो भन्ने चिन्ता कमरेड प्रचण्डलाई छ, त्यो कुरा उहाँले आजको अभिव्यक्ति गर्नुभयो। अनि तिनवटा सरकारहरूको कन्सेप्ट हो र तिनवटा सरकारको कन्सेप्टमा प्रदेशले राम्रो चाहिँ फङ्सन गर्न सकिरहेको छैन, कहाँनिर गाँठो अड्किएको छ त्यहाँ चिन्ता छ। र स्थानीय लोकल गभर्मेन्ट पनि जसरी पावर सेयरिङ हुनुपर्थ्यो त्यहाँ भइरहेको छैन र सिद्धान्तमा गरे पनि राजनीतिमा गरे पनि नियम कानुन विधान अनुसार चाहिँ जसरी सङ्घीयता कार्यान्वयन एउटा स्पिडमा हुनुपर्थ्यो त्यो नहुँदा पुरानै फेरि चाहिँ परम्परागत संसदीय सिस्टमतिर फर्किने र बहुमत र अल्पमत मात्र हुने खालको होइन खालको र शक्ति केन्द्रमा मात्र हुने र अरू अरू निरै हुने खालको र शक्ति केही सीमित वर्ग सीमित क्लाससँग मात्र हुने र आम श्रमजीवी वर्गहरूमा चाहिँ निराशा आउने खालको परिस्थिति भयो भने त अर्को परिवर्तनको एजेन्डा त फेरि नयाँ ढङ्गले उठ्छ भन्ने कुराको सङ्केत कमरेड प्रचण्डको त्यो
यदि कुरा मिलेन र तपाईँले भने जस्तो गरी रूपान्तरित भएन भने पार्टी टुट्न पनि सक्छ, फुट्न पनि सक्छ, विभाजित हुन सक्छ नेपाल कम्युनिस्ट पार्टी।
होइन त्यहाँ पुगे त छैन अहिले, त्यसको कुनै अंश छैन। तर यो पार्टीलाई हामीले रूपान्तर गर्नुपर्छ र त्यो रूपान्तरको सिम्टम के हो भन्ने कुरा चाहिँ सायद यहाँनिर मिस हुनेछन् भन्ने कुरा कमरेड प्रचण्डले देखाउन कोसिस गर्नुभएको छ, त्यति मात्र हो यो
त्यसमा त्यो अभिव्यक्तिले चाहिँ केपी शर्मा ओलीलाई कटाक्ष गरेर प्रचण्डले आफू शक्तिशाली बन्ने र प्रधानमन्त्री बन्ने रणनीतिमा लाग्नु भएको त होइन।
होइन। अहिले चाहिँ त्यो यहाँ कमरेड केपी ओली शक्तिशाली, कमरेड प्रचण्ड कमजोर भन्ने स्थिति होइन यो, होइन। उहाँहरूको बराबर सेयरिङ हो, यो दुईटा पार्टीको सेयरिङ हो।
तर प्रचण्डले भन्दा केपी शर्मा ओलीले जे भने त्यही हुन्छ नि त आजको दिनमा त।
अनि उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, यस कारणले गर्दा उहाँको हुने कुरा स्वाभाविक छ।
केपी शर्मा ओलीले त निर्णय गर्न सक्नुहुन्छ, प्रचण्डले गर्न सक्नुहुन्न,
अनि उहाँको पनि गर्ने पालो फेरि 2.5 वर्षपछि आउँछ, एकदम आउँछ, डेफिनेटली आउँछ।
आउँछ होइन पालो। केपी शर्मा ओलीले छोड्नुहुन्छ, राजीनामा दिनुहुन्छ उहाँले। केपी शर्मा ओली त तपाईँले राम्रोसँग चिनेको नेता हो नि।
होइन, राजीनामा दिनु पनि उहाँले परेन, हाम्रो सहमति जे थियो त्यो सहमति अनुसार जाने कुरा हुन्छ, त्यो सहमति भएको छ भन्ने कुरा हामीले
यदि सहमति अनुसार गएन भने राजनीति पार्टीभित्र के हुन्छ त्यतिखेर?
अनि पार्टीभित्र स्ट्रगल हुन्छ, टु लाइन स्ट्रगल हुन्छ, बहुमत हुन्छ, अल्पमत हुन्छ। बहुमत अल्पमतको सिस्टमबाट कम्युनिस्ट पार्टी अगाडि बढ्छ, बहुमतको कुरा अल्पमतले पाल्नुपर्छ, पार्टीभित्रको शक्ति समीकरणमा फेरबदल आउँछ, पार्टीभन्दा बाहिरको शक्ति समीकरणमा फेरबदल आउँछ, इन्टरनेसनल शक्ति समीकरणमा फेरबदल आउँछ। त्यसमा त जो वैज्ञानिक छ, जो इमान्दार छ, जो क्रान्तिकारी छ, उसले विजय हासिल गर्ने हो।
त्यसो भए यदि सहमति अनुसार केपी शर्मा ओलीले छोड्नु भएन भने पार्टीभित्र आन्तरिक सङ्घर्ष हुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ, बहुमत र अल्पमतमा जान्छ।
अनि पार्टीभित्र त अहिले पनि आन्तरिक सङ्घर्ष छ। कमरेड प्रचण्डले आज जे कुरा बोलिराख्नु भएको छ, भेनेजुएलाको बारेमा जे कुरा भएको छ, आम पिपुलबाट जे खालको चाहिँ एउटा विचारहरू आइरहेछन्, यसले त पार्टीभित्र अलि रिभोल्युसनरी ढङ्गले सोच्ने, यो पार्टीलाई रूपान्तर गरेर सोच्ने, जनपक्षीय तरिकाले सोच्ने र जनता तल फर्किएको पार्टी बनाउने, जनतातिर फर्किएको पार्टीतिर, गाउँतिर फर्किएको पार्टी बनाउने भन्ने कुरामा त अहिले त तपाईँले डिबेट त देखि नै राख्नुपर्छ। यो डिबेट र हाम्रो स्थायी समितिको मिटिङमा पनि त्यति ठुलो ग्रेट डिबेट भयो। त्यो डिबेट के हो त भन्दा सही र गलतकै बिचको डिबेट हो। अब अहिले चाहिँ थोरै कम्प्रोमाइज होला, तर यो कम्प्रोमाइज गरेर चल्नेवाला होइन, किनभने यसमा सहीले सत्यले जित्ने, सहीले विजय हासिल गर्ने गर्दै समाज अगाडि बढ्ने हो नि त।
त्यसो भए कार्यदलको औचित्य छैन, किनभने कुरा मिलेन नि त। अब ठ्याक्कै भन्नुहोस् है, जाँदा जाँदै
अनि कार्यदलले चाहिँ सही ढङ्गले काम गर्न सकेन। कहाँ प्रेसर पर्यो मलाई थाहा छैन कार्यदलको बारेमा, होइन।
केपी शर्मा ओलीको पर्यो कि प्रचण्डको पर्यो कार्यदलमाथि दबाब?
हजुर, उहाँहरू दुइटैले केपी शर्मा ओली कमरेड र प्रचण्ड कमरेड दुइटैभन्दा माथि उठेर कार्यदलले गर्नु पर्थ्यो। अब दुइटै होइन कार्यदललाई त हामी स्थायी समितिको मेम्बरले त 9-9 जनाको कार्यदलहरू तपाईँले चाहिँ पुरा अधिकार छ भनेर दिएको, त्यो अधिकार उहाँहरूले किन प्रयोग गर्न सक्नुभयो?
त्यसमा कार्यदल चुक्यो, मौका गुमायो।
त्यो त उहाँहरू स्थायी समितिपट्टि उत्तरदायी हुनुपर्छ, हुनु पर्यो नि। हामी जो जो जहाँ जिम्मेवार छौँ उहाँले आफूपट्टि उत्तरदायी हुन सकेनन् भने त उहाँहरूले आफ्नै अब भनौँ न त्यसको भागीदार त उहाँ नै हुनुपर्छ।
त्यसमा जुन किसिमको आज भेनेजुएलाको कुरा गर्दाखेरि जाँदा जाँदै मलाई ठ्याक्कै बताइदिनुहोस्, माधव कुमार नेपाल, केपी शर्मा ओली र प्रचण्डको कुरा गर्दाखेरि पछिल्लो समय गठबन्धन परिवर्तन भएको छ। माधव कुमार नेपाल र प्रचण्डको कुरा मिलेको हो यसमा?
अनि यसमा त होल पार्टीकै कुरा मिलेको छ नि, ऱ्याङ्क एन्ड फाइल सबैको कुरा मिलेको छ नि।
बामदेव गौतमको पनि मिलेको छ, झलनाथ खनालको पनि मिलेको छ।
होइन, यसमा त होल पार्टीको कुरा अनि सबै कुरा मिलेकै छ, एउटै छ, एउटै वक्तव्य छ। कमरेड प्रचण्डले दिएको वक्तव्यको मूल स्पिरिटमा नै अरू वक्तव्यहरू पनि आछन् र मूल लिड चाहिँ कमरेड प्रचण्डको वक्तव्यले गरे हुनाले यहाँ पार्टीको कुनै शङ्का छैन।
ठ्याक्कै यो हामी समरीमै छौँ। आज तपाईँले बताइदिनु, जाँदा जाँदै नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, चौतर्फी रूपमा सरकारको आलोचना किन भयो? केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको एक वर्ष पुग्न लाग्यो ठ्याक्कै, अब के कारणले उहाँ कहाँ चुक्नुभयो?
उहाँ होइन, जनता खुसी छैनन्, म यति मात्र भन्छु। उहाँहरूले प्रयत्न, हाम्रो पार्टीले प्रयत्न गरेको छ र कमरेड केपी ओलीले पनि प्रयत्न गर्नुभएको छ, तर ती प्रयत्नहरू कैयौँ बाहिर आइपुगेको छन्, त्यसको रिजल्ट आइपुगेका छैनन्। तर जनतालाई जो हामीले आशा गरेका थियौँ जनतामा असन्तुष्टि छ। साइकोलोजिकली जनता चाहिँ ले यसलाई चाहिँ ओन गर्न बडो गाह्रो भएको छ, त्यो कुरा म पनि बुझ्छु।
जनता खुसी छैनन् सरकारको कार्यशैलीलाई लिएर।
अनि जनता खुसी छैन, अनि जनता खुसी छैन, यो कुरा हामीले भन्नुपर्छ। जनतालाई साँची राखेर के भन्नुपर्छ भने जनता खुसी छैनन् र हामीले खुसी पार्नको निम्ति प्रयत्न गर्नुपर्छ, पार्टीमा एकता कायम गर्नुपर्छ, डिबेट गर्नुपर्छ, छलफल गर्नुपर्छ र रूपान्तर हुँदै चाहिँ जनतालाई खुसी पार्नुपर्छ।
Thank you so much Maniji, thank you so much, समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, धन्यवाद, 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 धन्यवाद।
Thank you so much, नमस्कार।